नमस्ते दर्शक महानुभावहरू, तपाईहरु सामु आज फेरि नयाँ एउटा प्रेरणादायक कथाको साथ म तपाईहरुलाई आज एउटा दम्पतिको प्रगतिवादी विचारको साथ अर्थात् प्रेरणादायी कथाको साथ उपस्थित भएर म तपाई सामु प्रस्तुत गर्दैछु। एउटा दम्पति जीवन खुसीले बिताउने हुने कृष्ण र मन्जु नामका दम्पतिहरूको बारेमा। उनीहरू पहाडी गाउँमा बस्थे। उनीहरूको जीवन आर्थिक रूपमा साधारण भए पनि उनीहरू मनले धनी थिए। कृष्ण खेतीपाती गर्थे र मन्जु घरको कामकाजसँगै गाउँका बच्चाहरूलाई शिक्षा दिने काम गर्थिन्। गाउँको विद्यालय पुरानो थियो र सुविधाहरूको कमी थियो। बालबालिकालाई उचित शिक्षा दिन मन्जुलाई धेरै चुनौतीहरू सामना गर्नुपर्थ्यो। त्यसैले उनले निर्णय गरिन् कि उनी गाउँकै विद्यालयलाई सुधार्ने प्रयास गर्नेछिन्। कृष्ण र मन्जुले आफ्नो खेतबाट बचेको थोरै आम्दानी बचत गर्न थाले। उनीहरूले साना साना सुधारहरू गर्न थाले। विद्यालयको भवन मर्मत गर्न, नयाँ किताब र शैक्षिक सामग्रीहरू किनेर ल्याउन। गाउँलेहरूलाई पनि उनीहरूको यो प्रयास देखेर प्रेरणा मिल्यो र सबैले सहयोग गर्न थाले। केही वर्षपछि विद्यालयमा ठूला परिवर्तनहरू आए। भवन राम्रो भयो, पढाइको वातावरण सुध्रियो र बालबालिकालाई पढाइमा रुचि बढ्न थाल्यो। मन्जुको लगनशीलता र कृष्णको सहयोगले गाउँलेहरूको जीवनमा ठूला परिवर्तन ल्यायो। आज त्यो विद्यालय गाउँकै नमुना बनेको छ। गाउँलेहरू गर्व गर्छन् र बालबालिकाहरू उज्जवल भविष्यको सपना देख्न थालेको छन्। कृष्ण र मन्जुको समर्पणले गाउँमा शिक्षा र प्रगतिको नयाँ यात्रा सुरु गरेको छ। यो कथा हामीलाई देखाउँछ कि इच्छा शक्ति र लगनशीलता भएमा कुनै पनि चुनौतीहरू परास्त गर्न सकिन्छ। एउटा सानो प्रयासले पनि ठुला परिवर्तन ल्याउन सकिन्छ। हजुर, यति नै भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। साथै म जाँदा जाँदै के पनि भन्न चाहन्छु कि तपाईँहरू यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुन आग्रह गर्न चाहन्छु।